मैले पनि सुनेँ त्यो स्पिचहरू, होइन। उसले खालि भ्रष्टाचारको कुरा गर्नु आउँछ कि सांसद भएर विकासको कुरा गर्नु आउँछ हौ? विकास चाहिँ उसले के लिएको छ हौ यहाँनिर? पहिला यो कुरा गर्नु पऱ्यो नि, होइन? सांसदले अहिलेसम्म लु अर्काले लिएर भ्रष्टाचार गर्यो अरे, त्यो पनि मान्यो हामीले, जम्मै कुरो गर्यो, तर उसले चाहिँ के लिएको छ हौ? सांसद जनप्रतिनिधि भएर उसले दुई दुई टर्म भइसकिसक्यो यहाँनिर। भाजपाले चाहिँ के लिएको? उसले त हावा छोड्नु बाहेक त केही पनि भनेको छैन। फेरि पहाडको मान्छेलाई के उसले के सम्झेको छ? खालि धम्की मात्रै दिन्छ, जेल हाल्छु र नेल हाल्छु भन्ने कुरा मात्रै गर्छ। त्यो त समाधान होइन। यहाँ त नेतालाई जेल हालेर, कसैलाई जेल हालेर उसले के लिएको छ? यो कुराहरू गर्दैन त। मैले एजुकेसन क्षेत्रमा यो लिएँ, मैले हेल्थको क्षेत्रमा यो लिएँ, मैले टुरिज्मको क्षेत्रमा यो लिएँ, चियाबारीको लागि मैले यो काम कुरो गरेँ, पहाडको लागि मैले यो कुरो गरेँ भनेर भन्दैन त। लु भन्नुहोस् न, बिजेपी आएर चाहिँ पहाडको स्तर चाहिँ के पोलिटिकली स्तर हुन्छ कि राजनीतिक स्तर हुन्छ कि यहाँको इकोनोमिक स्तरको छ कि डेभलपमेन्टको छ कि के चाहिँ अगाडि बढाएको छ? लु भन्नुहोस् त। हँ? फेरि उटपटाङ उटपटाङ कुरा अरे, कति के अरे, अरे उसले चाहिँ के गरे? लु उसले मैले भनेको सुने, दुधेको ब्रिज बनाउने क्षमता छैन उसले, उसको क्षमता थिएन बनाउनु नि त, किन बनाएन? हँ? ग्यामनको ब्रिजको कुरा गरेको थियो, ग्यामन ब्रिज त सुभाष घिसिङले बनाएको त हो। भाजपा गभर्मेन्टले बनाएको, सुभाष घिसिङले बनाएको, तिनताकको मतलब सिपिएम गभर्मेन्ट हुँदाखेरि, तिनताकको मतलब गोर्खा पार्वत्य परिषद हुँदाखेरि सुभाष घिसिङले बनाएको, उसले बनाएको। त्यस्तो खालको हावा नछोडोस् हौ। र फेरि एउटा कुरो, यहाँनिर अमृतको कुरा गर्दै थियो, होइन? अमृतको कुरा के यो जादुवल हो? के जुन चाहिँ मिरिक म्युनिसिपालिटीमा अमृतको काम हुन्छ, यो मैले जहाँसम्म मलाई लाग्छ, हामी सबभन्दा फास्ट काम गर्दैछौँ। अझ डेभलपमेन्टमा सबभन्दा फास्ट हाम्रो रेकर्ड छ, फास्ट रेकर्ड, फास्ट गर्दैछौँ। जादुवल त होइन नि, आज आयो भोलि प्लाट्ट पास हुने। अरू फेरि मिरिक म्युनिसिपालिटीमा अमृतकोमा कहाँ घोटाला भएको छ उसले देखाउनुपर्छ। यो बित्तामा आएर मिरिकमा उटपटाङ कुरा गर्नु। र उसले लेकको कुरा गर्दै थियो, लेकमा 40 करोड कि कति करोड पैसा छन् लेकमा। त्यो चाहिँ मैले लडेर, हामीले लडेर, मैले कलकत्तामा गएर अमृत सेलमा कुरा गरेर, यहाँनिर इन्जिनियर सेलहरूलाई घुमाएर, अमृत सेललाई घुमाएर यो कुरो 10 करोड रुपियाँ चाहिँ पैसा स्याङ्सन भएको हो। यो कुरो उसले 40 करोडको पैसा कुरा गरेर 30 करोड चाहिँ के उसले गोजीबाट दिन्छ? मलाई जियो देखाओस् न। मेरोमा त जियो छ, मेरोमा अथेन्टिक डकुमेन्ट्स छ। राजु विष्टले 40 करोड जे मुखमा जे आयो त्यो भन्छ। फेरि के हो, फेरि के अरे सबलाई आएर जेलमा हाल्छु र नेलमा हाल्छु भन्ने कुरा। बिजेपी गभर्मेन्ट त कुनै पनि हालतमा बङ्गालमा फर्म हुँदै नै हुँदैन। यो सपनाको कुरो, यो मुङ्गेरीलालको एउटा पहिला धारावाहिक देखाउँथ्यो नि मुङ्गेरीलालको सपना भन्ने, त्यस्तो मात्रै हो यो। यो हुँदै हुँदैन। र यहाँनिर जति पनि मैले एक दुईजना मिरिककोहरू पनि गएकोहरू देखेँ, यो सपना चाहिँ ट्याक्कै पुरा हुँदै हुँदैन। ब्याकफुटमा आउँदा पनि हुन्छ उनीहरू, यो सपना पुरा हुँदै हुँदैन। र पोलिटिकली रिभेन्ज लिनु लागि, पोलिटिकली उसको लागि मिरिकलाई बिगार्ने चेष्टाहरू कसैले पनि गर्नु हुँदैन। र मिरिक एउटा राम्रो, एउटा पिसफुल जग्गा छ। यहाँनिर आएर कुनै किसिमको यसो भड्काउ भाषणहरू र त्यो एउटा धम्की चाहिँ नदिँदा पनि हुन्छ। राजु विष्टले धम्की नदिँदा पनि हुन्छ कि कसलाई जेल हाल्छु, नेल हाल्छु भनेर धम्की नदिँदा पनि हुन्छ। त्यो धम्की चाहिँ उसले अरू जग्गा दिनुहुन्छ, मिरिकमा आएर त्यो खालको धम्की चाहिँ उहाँले नदियोस् ट्याक्कै। र फेरि यसरी बगाउँ फुच्चे कुरा नगरोस्। र उसले उसकोमा छ भनेदेखि जुन चाहिँ 40 लाख झिलको लागि उसले पैसा स्याङ्सन गर्छ, उसकोमा जियो छ भनेदेखि देखाओस् मेरो। तर मेरोमा जियो छ, मेरोमा बाकायदा टेन्डर भएको कुरो हो यो कुरो। र टेन्डर भएको कुरो र कति कुरो टेक्नोलोजी मतलब टेक्निकल मिस्टेक हुँदाखेरि यो काम कुरो रोकिएको र टेन्डर अब खोलिदिने, यसको लागि टेन्डरहरू हिजो अस्ति 6 तारिकको दिन यसको टेन्डरको मतलब म्याद सकियो 6 तारिकको दिन। अब आफ्टर इलेक्सन यो टेन्डर खोलिन्छ र हामीले चाहिँ 10 करोडको टेन्डर गरेको छौँ, 40 करोडको चाहिँ होइन। यो राजु विष्ट यसरी सरासरी हाम्रो साधारण जनतालाई ढाँट्ने काम चाहिँ नगरोस् मिरिकमा आएर।
गोर्खा जनमुक्ति मोर्चाका अध्यक्षले पनि सम्बोधनको क्रममा धेरै कुराहरू राखेर गए आम जनतामाझ, एन्टी इन्कम्बेन्सीको कुराहरू राखेर गए, के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस् है, मैले त देखेँ मतलब एउटा जुलुस र एउटा फोटोमा मात्रै देखेँ र जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङले चाहिँ स्पिच गरेको चाहिँ देखिनँ र पेपरतिर मतलब तपाईँहरूकै मतलब मिडियामा चाहिँ देखेँ। सायद उहाँले स्पिच नगर्नु पनि के भयो, ऊ नर्भस पो भएको जस्तो लाग्यो मिरिकमा आएर। जो पब्लिक नै थिएन, मिरिकको जनतै थिएन, बाहिरबाट ल्याएको दुई चारजना त्यो पब्लिक देखेर पनि जनमुक्ति मोर्चाको अध्यक्षले स्पिच गरेन। र पनि अस्ति हिजो अस्ति मैले उहाँको एउटा दार्जिलिङको स्पिच सुनेँ। योपालि चाहिँ उहाँको क्यान्डिडेटले जितेन भने राजीनामा दिन्छु भनेर भनेको प्रमिस गर्यो। र राजनीतिमा हुन्छ के, उतार चढाउ आउँछ, कतिवटा कुरो प्रमिस हुन्छ, त्यो फेल हुन्छ। तर कतिवटा कुरो चाहिँ यस्तो छ कि उहाँले कतिवटा प्रमिस गर्ने हो पहाडको लागि, कतिवटा प्रमिस गर्ने, अहिलेसम्म एउटा पनि प्रमिस त फुलफिल भएको जस्तो त मलाई लाग्दैन, होइन? तपाईँहरूको सामुन्ने सायद तपाईँहरूलाई 2007तिर होला, 7-8मा होला, यो उहाँले कालिम्पोङमा एउटा स्पिच गरेको थियो नि, 11मा गोर्खाल्यान्ड लिएन भनेदेखि म गोली ठोकेर मर्छु भनेको। यो तपाईँहरू सबैलाई थाहा छ, यो आज भिडियो स्क्रिप्टहरूतिर पनि पाइन्छ। 2011मा पनि उहाँ मरेन, होइन? अन्त फेरि हिजो अस्ति मात्र बिजेपीले पहाडमा केही पनि गरेन भने सम्बन्ध विच्छेद गर्छौँ भनेको थियो। त्यो त भनेको हो नि त उहाँले, कि त होइन भनेदेखि उहाँको पार्टीको पेनल डिस्कस गर्नु हामीसँग ल्याउनु पर्यो। त्यो बिजेपीले पहाडमा, बिजेपीले चाहिँ के ल्यायो, एकजना इन्टरलोकेटर आएर, इन्टरलोकेटर भनेको के हो, कता हो, कोसँग भेट्यो, कहाँ के भेट्यो, त्यो नभेटिकनको फेरि आज बिजेपीसँग साँठगाँठ गर्नु, हँ? अन्त फेरि योपालि जितेन भनेदेखि राजनीतिक सन्यास लिन्छु, यस्तो सुबिस्ता, यस्तो मतलब यो उस गरेर राजनीतिक हुँदैन। र पहाडको लागि हामीले के कुरो गर्नुपर्छ, हामी यो उसमा छौँ। र आज प्रजातान्त्रिक मोर्चाको जुन चाहिँ अनित थापाको सिद्धान्त, अनित थापाको स्ट्यान्ड क्लियर छ। उहाँले भन्दैछ कि हामीहरू विकासपट्टि जान्छौँ, विकास र एउटा शान्तिमा जान्छौँ भनेर हो। पनि एउटा मान्नु पनि पर्छ। आज 2017देखि जबसम्म उहाँले जिते चलाएर ल्यायो, उहाँले पहिला गोजमुमै भएर मतलब यो कति 2-3 साल उस चलायो, त्यहाँपछि अनित थापाले आफ्नो पार्टी प्रजातान्त्रिक मोर्चा खोल्यो। र पनि अहिलेसम्म हेर्नुहोस्, एउटा दोकानपाट पसल कसैको गाडी स्ट्राइक भएको छैन। सबभन्दा ठुलो कुरो, सबभन्दा ठुलो विकास चाहिँ आज यो छ उहाँको उपलब्धि। त्यहाँदेखि सेकेन्डरी कुरो त गाउँ बस्तीको विकास त भइरहन्छ। आज हेर्नुहोस्, वहाँनिर न कुनै किसिमको गाडीको स्ट्राइक छ, न कुनै किसिमको बन्द छ, न कुनै किसिमको यहाँनिर काटमार छ। एउटा शान्ति त पहाडमा फर्काएर ल्याएको छ नि त। अरू विकासको कुरो गरेको छ। उहाँको एउटा क्लियर टेक छ, हामीहरू बङ्गालसँग सरकारसँग मिलेर काम कुरो गर्छौँ भनेर उहाँको एउटा क्लियर टेक छ। उहाँले त्यो बगमपुसी त कुरा गरेको छैन। र म चाहिँ यो भन्न चाहन्छु, योपालि बिजेपीले कुनै पनि हातमा सपना नदेख्दा हुन्छ कि बङ्गालमा चाहिँ टिएमसी, के अरे, बिजेपी गभर्मेन्ट आउँछ भने। योपालि 100%, 100मा 1 टिएमसी गभर्मेन्ट आउँछ। पहाडमा तिनवटा सिटमा प्रजातान्त्रिक मोर्चाले जित्छ योपालि। कसै यहाँनिर नचम्किँदा पनि हुन्छ। र कसैले यसरी मतलब त्यो बित्थाको फेरि पहाडलाई आएर यहाँनिर हामीलाई आएर धम्काउने कोसिस गर्छु, जेल हाल्छु, नेल हाल्छु, त्यो नभन्दा पनि हुन्छ। र राजु बिष्टले पनि के गर्नुपर्छ भनेदेखि पहाडमा उहाँले एमपी भएर ल्याएको विकास, उहाँले पहाडको लागि विकास गर्छु भनेको नि, पोलिटिकली स्तर कहाँ कति बढ्यो, इकोनोमिक्स कहाँ के बढ्यो, हस्पिटल कहाँ बढ्यो, एजुकेसन कहाँ भयो, यो सब देखाउनुपर्छ उहाँहरूले। र यसरी भाषण मात्रै गर्दाखेरि चाहिँ हुँदैन पहाडमा।